म यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ? सायद आउनु होला, प्रतीक्षा गरौँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाका अध्यक्ष एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नमस्ते सुर्खेत यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि, अध्यक्षज्यू आउनु भएको छ, उहाँलाई चाहिँ म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, अगाडि आइदिनु होला। त्यसै गरी बुलबुले यातायात प्रणालीका प्रमुखज्यू हुनुहुन्छ भने उहाँलाई पनि अथवा प्रतिनिधि हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी दोभान शहर यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। काँक्रे बिहार यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधि हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हिल्सा यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। एवं प्रतिनिधिज्यू, प्रमुखज्यू त अध्यक्षज्यू यहाँ हुनुहुन्छ सभापतिको रूपमा, प्रतिनिधिज्यू आउनु भएको छ, देखाएको छु मैले, उहाँलाई चाहिँ यो कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पञ्चकोशी यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मध्यपश्चिम यातायात व्यवसाय सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मध्यपश्चिम ट्रक तथा ट्र्याक्टर व्यवसाय सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नगर कार्यपालिकाका इन्जिनियर हरि केसीज्यू आउनु भएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ट्र्याक्टर व्यवसायी सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सिद्धापाइला यातायात प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अजोर इन्सुरेन्स कम्पनी प्रणालीका क्षेत्रीय कार्यालय सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मध्यपश्चिम जीप तथा टेम्पो व्यवसायी सङ्घका अध्यक्ष दिल्ली पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ज्यू, कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नव कान्तिपुर भलाइ कोषका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी एनआइसी एसिया बैङ्कका प्रतिनिधि एवं प्रमुखज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कुमारी बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यू, नेपाल एसबिआई बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यू, त्यसै गरी ग्लोबल आइएमई बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नाममा काहीँ कतै तलमाथि परेछ भने हामी यो आसन ग्रहणको क्रमलाई मिलाउनेछौँ। ढिलो नगरिकन सरासर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। अब आजको यो कार्यक्रम के.वी. इन्टरप्राइजेसको वर्कसपको उद्घाटन कार्यक्रम हो। यहाँहरूलाई थाहै छ, सुर्खेतमा यो खालको वर्कसपहरू पहिलोपटक खुलेको छ। वर्कसपहरू धेरै खुलेका छन्, तर पनि एउटा गाडी, सबै किसिमका गाडी, चाहे तपाईँ बसको कुरा गर्नुहोस्, चाहे हाइसको कुरा गरौँ, चाहे फोर्सको कुरा गरौँ, साना ठुला सबै खालका हेभी इक्विपमेन्टहरू, सबै खालका गाडीहरू मर्मत गर्नका लागि सबै खालको पाट पूर्जाहरू पाइने, एकै ठाउँमा पाइने एउटा वर्कसपको एउटा अवधारणा लिएर युवा व्यवसायी हाम्रो कमल खड्का जुनीज्यूले चाहिँ यो सुरुवात गर्नुभएको। व्यवसायलाई तपाईँ हामी सबैले माया गरिदियौँ भने र यसको प्रचार प्रसार गर्न सहयोग गरिदियौँ भने पक्कै पनि यसले तपाईँ हामीलाई चाहेको एउटा चाहिँ सेवा प्रदान गर्न सक्छ भन्ने हाम्रो अपेक्षा हो। यो वर्कसपका परिकल्पनाकार, अझ भनौँ हरेक समयमा वर्कसप यसरी सञ्चालन गर्नुपर्छ, व्यवसाय यसरी गर्नुपर्छ भनेर सधैँ सल्लाह सुझाव दिने एउटा परिकल्पनाकार, सल्लाहकार, अभिभावक र यो के.वी. इन्टरप्राइजेसका प्रमुख सुझावकर्ता, मार्गदर्शक, नागरिक बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री सुदर्शन श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यो झन्झटबाट मुक्त हुनका लागि सबै खालको सेवाहरू यही एकै ठाउँमा गाडी बनाएर एकदम रेडी बनाएर चाहिँ लिएर जाने खालको वातावरण चाहिँ यो वर्कसप चाहिँ कमल खड्का जोनीज्यूले चाहिँ सञ्चालन गर्नुभएको छ। सुर्खेतको व्यवसायहरूमा नयाँ अवधारणा ल्याउने, अनि त्यसपछि त्यो व्यवसायमा कसरी ग्राहकहरूलाई सन्तुष्टि दिन सकिन्छ त, कसरी बढीभन्दा बढी सेवा दिन सकिन्छ। व्यवसाय आफैमा पैसा कमाउने मात्रै होइन, यसको चाहिँ सेवासँग सम्बन्धित हुन्छ। त्यसैले त्यो खालको सेवा दिने गरी युवा व्यवसायी जुनी खड्काज्यूले चाहिँ, कमल खड्का जुनीज्यूले चाहिँ यो सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। यो कार्यक्रम आज त्यसको उद्घाटन हुन गइरहेको छ। त्यसैले म ढिला नगरिकन अब आसन ग्रहणको क्रम जारी नै रहने अवगत गराउँदै दीप प्रज्वलनको कार्यक्रम रहेको छ। यो शुभ अवसरमा यो के.वी. इन्टरप्राइजेसको यो कार्यक्रममा दीप प्रज्वलन को कार्यक्रम रहेको छ। दीप प्रज्वलनका लागि आजका हाम्रा प्रमुख अतिथिज्यू अथवा वीरेन्द्रनगर कार्यपालिकाका 4 का वडाध्यक्ष श्री नीलकण्ठ खनालज्यूलाई म यो कार्यक्रमको दीप प्रज्वलन गरी विधिवत रूपमा चाहिँ कार्यक्रम सुरु भएको जानकारी गराउन अनुरोध गरेँ। के.वी. इन्टरप्राइजेसको बारेमा फेरि पनि म दुई चारवटा शब्द राख्न अनुमति चाहेँ। अघि पनि मैले भनिसकेँ, अब सुर्खेतमा धेरै वर्कसपहरू सञ्चालन भएको अवस्थामा किन त फेरि यो के.वी. इन्टरप्राइजेज किन फेरि ल्याउनु पर्यो भन्ने कुराहरू पनि उठ्न सक्छ होइन, यहाँहरूलाई भन्नुपर्छ जस्तो लाग्यो मलाई। यो सबै खालको पार्ट पूर्जाहरू, गाडीको टायरदेखि लिएर सबै खालको चाहिँ सर्भिसिङ, वासिङ लगायतको सबै खालको सेवा सुविधाहरू एकै ठाउँमा उपलब्ध हुने गरी यो सुरु गरिएको छ। त्यसैले पनि यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा नयाँ कन्सेप्ट हो, बिजनेस भनेकै एउटा नयाँ कन्सेप्ट भएको हुनाले नयाँ कन्सेप्टका साथ सेवा पनि प्रवाह गर्यो भने त्यो प्रभावकारी हुन्छ भन्ने मान्यता छ। यसअनुसार युवा व्यवसायी एउटा सफल व्यवसायी कमल खड्का जुनीज्यूले यो चाहिँ सुरुवात गर्नुभएको हो। अब यो कुरालाई फेरि जोड्नेछु म। अब कार्यक्रममा इन्टरप्राइजेसको, के.वी. इन्टरप्राइजेसको उद्घाटन विधिवत रूपमा उद्घाटन गर्नुपर्ने बेला भएको छ। त्यो भनेको चाहिँ रिबन काट्ने कार्यक्रम हो, महत्त्वपूर्ण कार्यक्रम। यो इन्टरप्राइजेसको सफलताको कामना गर्दै, धेरैभन्दा धेरै सेवा प्रवाह होस् भन्ने कामना गर्दै र धेरैभन्दा धेरै व्यावसायिक सफलता पनि प्राप्त होस् भन्ने कामनाका साथ यो इन्टरप्राइजेसको समुद्घाटन रिबन काटेर समुद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयासमा छु म। अब स्वागत मन्तव्यको पालो भएको छ। स्वागत मन्तव्यका लागि म यस कार्यक्रमका अतिथि एवं यो इन्टरप्राइजेसका परिकल्पनाकार, मार्गदर्शक र सधैँ व्यवसाय यसरी गर्नुपर्छ भनेर सधैँ अरू व्यवसायलाई पनि सधैँ हौसला दिने आदरणीय व्यक्तित्व सुदर्शन श्रेष्ठज्यू, अझ भन्नुपर्दा नागरिक बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ, युवा व्यवसायी समाजसेवीका तर्फबाट स्वागत मन्तव्य स्वागत गरिदिनु।
आदरणीय आजको यस के.वी. इन्टरप्राइजेज समारोहका सभा अध्यक्षज्यू, त्यस आजको यस कार्यक्रमका केन्द्रबिन्दुमा आसीन रहनुभएका आदरणीय मुख्य अतिथिज्यू, त्यस्तै गरेर विभिन्न राजनीतिक दल र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथि महोदय, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण महानुभावहरू, त्यस्तै गरेर देशकै चौथो अङ्गको रूपमा आफूलाई स्थापित गरेर सफल रहनुभएका आदरणीय पत्रकार महोदयहरू एवं व्यापारी मित्रहरू र यस संस्थासँग जोडिनुभएका मजदुर साथीहरू, कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण अनि सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आजको यस बिहानी बुद्ध जयन्ती पर्वको बिहानी, यस बिहानीमा यहाँहरूलाई बुद्ध जयन्तीको महान पर्वको अवसरमा शुभकामना त म टक्राउने छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रमलाई अति माया गर्दै आफ्नो महत्त्वपूर्ण समय केही समयका लागि हामीहरूलाई प्रदान गर्नुभएकोमा सर्वप्रथम म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो स्वागतलाई स्वीकारिदिनुहोला। आदरणीय उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा यस स्वागत मन्तव्यसहित मेरा केही शब्दहरू यहाँहरूले श्रवण गरिदिनु हुनेछ। कृपया केही त्रुटिहरू हुनुभएमा म पूर्व क्षमा माग्दछु। आदरणीय मुख्य अतिथिज्यू, म प्रेरित भएको छु यस कार्यको निमित्त भारतका मोटिभेसनल स्पिकर शिव खेडा तथा लेखक शिव खेडाज्यूबाट, जसले भन्नुभयो, महान आफ्नो विचार राख्नुभएको थियो, जित्ने मान्छेले कुनै त्यस्ता नयाँ कामहरू गर्दैनन्, हरेक कामहरू नयाँ ढङ्गले गर्छन् भन्ने कुराबाट प्रेरित भएर त्यसैको धरातलमा उभिएर विगत 3-4 वर्षदेखि हामीहरू नयाँ नयाँ काम गर्दै आएका छौँ। यहाँहरूलाई जानकारी नै होला कि आज म यस उद्घाटन कार्यक्रम गर्दा गर्दै हामीहरू अलिकति आफ्ना व्यक्तिगत कुरातर्फ पनि म थोरै यहाँहरूलाई इन्फर्मेसन दिन चाहन्छु र उक्त इन्फर्मेसनको आधारमा यहाँहरूको सल्लाह, सुझाव र टिप्पणी पनि पाउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, केही वर्ष अगाडि हामीले संस्कृति ज्वेलर्स नामको एउटा पसल खोलेका थियौँ। म मान्दछु, मैले अघि नै भनिसकेँ, म शिव खेडाबाट प्रभावित भएर यस्ता कामहरू गर्ने गर्छु। सयौँ हजारौँको सङ्ख्यामा सुन पसलहरू खोलिए, लाग्छ ग्यारेजहरू खोलिएका होलान्, तमाम त्यस्तै धेरै व्यवसायहरू खोलिएका होलान्। तर म के ठान्दछु भने ती बिचमा यदि नयाँ ढङ्ग, नयाँ कार्यशैली, नयाँ सोचको साथमा यदि कुनै कामहरू ती बिचमा हामीले गर्न सक्दैनौँ भनेपछि त्यस्ता काम नगर्दा नै बेस होला भन्ने म महसुस गर्दछु। हामी ज्वेलर्सको नाममा पनि हामीले नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट उपस्थित भयौँ। यो एउटा सानो उदाहरण हो कि सयौँको सङ्ख्यामा सुर्खेतमा लगायत नेपालभरि ज्वेलर्सहरूको पसलहरू थिए, सुन खरिद गर्ने र बिक्री गर्ने तिनै मानिस थिए, त्यही प्रक्रिया थियो, त्यही ढङ्ग थियो। हामीहरूले चाहिँ केही नयाँ पनि ल्याउँ भनेर एउटा पञ्च मेसिन ल्यायौँ, जो चाहिँ नेपालमा सर्वाधिक बजारको लागि नयाँ थियो र हामीले ठुलो विश्वास पनि गरेका थियौँ कि प्रत्येक कन्ज्युमरहरू अथवा भनौँ हाम्रा सदस्यहरूले सुनिश्चित तरिकाले हरेक सामानको, हरेक उपभोग्य वस्तुको उपभोग कसरी गर्न पाउँछन् भन्ने चिन्ताले नै हामीले त्यो कार्य गरेका थियौँ, जसको फलस्वरूप आज हामी 50औं वर्ष अगाडिका ती व्यवसायभन्दा फरक ढङ्गले हामी उहाँहरूको माझमा छौँ। यसको अर्थ मैले उहाँहरू गलत अथवा म सही भन्ने होइन। त्यसो गरेर मलाई परिकल्पनाकारको जो दर्जा दिनुभयो यहाँहरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस के.वी. इन्टरप्राइजको पनि एउटा हामीले छुट्टै खालको एउटा सपना देखेका छौँ, जो सपना साकार पार्नको निमित्त यहाँहरूले सहयोग गर्नुहुनेछ। हामीहरूले एउटा अटो भिलेजको रूपमा यसलाई लिएका छौँ। सम्पूर्ण कार्यहरू एउटै थलोमा सहजताका साथ सरल तरिकाले आधुनिकीकरण गर्दै, आइटीलाई जोड्दै, अझ भन्नुपर्दा म त के भन्छु भने चाहिँ एउटा सानो म तपाईँहरूलाई उदाहरण दिउँ। हामी निकट भविष्यमै एउटा हामीले यहाँ योजना बनाएका छौँ जो अन्यत्रभन्दा अलिकति फरक रहेको छ। त्यो के हो भनेपछि हामी कहाँ तपाईँहरूले गाडी मर्मत गरे पश्चात तुरुन्त तपाईँहरूको सम्बन्धित व्यक्ति, गाडीवालाको सम्बन्धित व्यक्ति कहाँ हामीहरूको म्यासेज जान्छ, तपाईँहरूको गाडीमा यो सामान लाग्यो, यति मूल्य बराबरको लाग्यो, यो यो भयो भनेर उहाँहरूलाई हामीले म्यासेज दिन्छौँ। जुन म्यासेजको प्रकार के रहेको छ भनेपछि मोबाइल एप्सबाट हामीले त्यो मेसेज दिन्छौँ। जसरी अहिले हामीले एउटा ब्याङ्किङमा म कहाँ छु कहाँ छु, मैले चेक दिएको चेक चाहिँ ब्याङ्कमा साटिन्छ, त्यो टच हुने बित्तिकै मलाई एउटा इन्फर्मेसन आउँछ, तपाईँको एकाउन्टबाट यति पैसा क्रेडिट भयो, विथड्र भयो, यति पैसा डेबिट भयो अथवा क्रेडिट डेबिट भयो अथवा क्रेडिट भयो, जम्मा भयो अथवा निस्कियो भनेर तुरुन्त हामीले थाहा पाउन सक्छौँ। यही प्रक्रिया हामीले चाहिँ यहाँ पनि लागू गर्दैछौँ, जसका लागि चाहिँ हामीहरू अहोरात्र खटिरहेका छौँ। कुनै न कुनै नयाँ चिज कुनै न कुनै तरिकाले चाहिँ व्यवस्थित गर्न सकिएन भने मैले अघि नै भनिसकेँ, व्यवसाय खल्लोपना हुन्छ, व्यवसायमा खल्लोपना र त्यसको स्तर हुन्छ। आजको यस आइटीको दुनियाँमा यदि हामी सफलतापूर्वक व्यवसाय गर्न चाहन्छौँ भनेपछि विभिन्न थरीका नयाँ कुराहरू चाहिँ अपनाउनु पर्छ, जसले गर्दाखेरि हामी मात्रै होइन, व्यवसाय गर्ने मान्छे मात्रै होइन, उपभोग गर्ने मान्छेहरू पनि सुरक्षित र सुनियोजित बन्न सक्नुहुन्छ। पुनः फेरि उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नागरिक बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष एवं युवा व्यवसायी सुदर्शन श्रेष्ठज्यूलाई महत्त्वपूर्ण भनाइका लागि धन्यवाद दिँदै अब कार्यक्रमलाई अगाडि बढाउनु पर्ने बेला भएको छ। यसबीचमा अतिथिको आसन ग्रहण जोड्न चाहन्छु म, अघि छुट्नु भएको थियो। नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका उपाध्यक्षज्यू हुनुहुन्छ कमल पन्तज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु, अगाडि आइदिनु होला कृपया। त्यो क्रममा छौँ हामी। छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म निर्माण व्यवसायी एकता समाजका उपाध्यक्ष, नवनिर्वाचित उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु पदमबहादुर खड्काज्यूलाई स्वागत मन्तव्यका लागि।
यस के.वी. इन्टरप्राइजेज का प्रबन्ध सञ्चालक तथा यस कार्यक्रमका सभापति महोदय मेरा प्यारा भाइ जुनी खड्का, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष तथा यस कार्यक्रमका विशेष अतिथिज्यू, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत तथा यस कार्यक्रमका अतिथिज्यू, पत्रकार महासंघ कर्णाली प्रदेशका प्रतिनिधि या अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र व्यवसायी साथीहरू, आज यस के.वी. इन्टरप्राइजेसको उद्घाटन समारोहमा पाल्न पाएकोमा म धेरै खुसी छु र व्यवसायिक हिसाबमा सुर्खेतमा अहिलेको हिसाबमा जो यो हार्डवेयर सम्बन्धी र यो गाडी घोडा सम्बन्धी चाहिँ व्यवसाय धेरै अगाडि बढिरहेको परिस्थितिमा हाम्रा प्यारा भाइ जुनीले जुन उद्देश्यका साथ यो अटो भिलेजको उद्देश्य लिएर अहिले यो व्यवसाय आज बुद्ध जयन्तीको दिन जुन कार्य थालनी गर्नुभयो, यसलाई सहृदय म धन्यवाद र सुर्खेती जनता मात्र होइन प्रदेशकै हिसाबमा उत्कृष्ट होस् भन्ने हृदयदेखि शुभकामना दिन चाहन्छु। र यसै क्रममा हाम्रो व्यवसाय पनि, हामी निर्माण व्यवसायीहरूको व्यवसाय पनि गाडी घोडा सम्बन्धित भएको हुनाले यहाँ कुनै एउटा गाडी विशेषको पार्ट पूर्जा मात्र नभई सम्पूर्ण गाडीहरूको पार्ट पूर्जा र व्यवसायलाई खोजिसकेपछि यही भिलेजभित्र सम्पूर्ण काम पाइपदेखि लिएर तपाईँको बोल्टसम्मका र इन्जिनदेखि लिएर ड्यासबोर्डसम्मका कामहरू गर्न सकुन् भन्ने शुभकामना दिँदै यो कार्यमा मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हुने सहयोग गर्नेछौँ भन्दै, हातेमालो गर्नेछौँ भन्दै मेरो सानो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
स्वागत मन्तव्य व्यक्त गर्नुभएको छ उहाँले। यो के.वी. इन्टरप्राइजेज सबैलाई चाहिने, चाहे त्यो अफिस होस्, चाहे निर्माण व्यवसायी होस्, चाहे यो गाडी घोडासँग सम्बन्धित जुनसुकै कार्यालय, संस्था, व्यक्ति जो भए पनि सबैलाई चाहिने खालको एउटा वर्कसप खुलेको छ भनेर म्यासेज दिएर जानुभएको छ। उहाँलाई धन्यवाद छ। र अब हामी छोटो मिठो कार्यक्रम भनेको हुनाले यसलाई अझै छुटाउने प्रयासमा छौँ। म लोकान्तर .com संवाददाता, त्यसै गरी पत्रकार, युवा पत्रकार शेरबहादुर थापालाई देखिरहेको छु। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी कार्यक्रमको छोटो मिठो सँगसँगै अब यसलाई टुङ्ग्याउने प्रयत्न गर्नेछौँ। यस क्रममा अब आजका यो कार्यक्रमका आकर्षण केन्द्रबिन्दु यो वडाका अथवा वीरेन्द्रनगर कार्यपालिकाका एउटा महत्त्वपूर्ण हाम्रा चाहिँ प्रतिनिधि, जनप्रतिनिधि, हाम्रो आशाका केन्द्र, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, म दुई चार कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू।
कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका अतिथि युवा व्यवसायी, भर्खरै नवनिर्वाचित यस प्रदेशकै वरिष्ठ उपाध्यक्ष पदम खड्काज्यू, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उत्तम शर्माज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, सर्वप्रथम त यो कार्यक्रममा बोलाएर आयोजक टिमले मलाई जुन आतिथ्यता दिनुभयो त्यसका निम्ति वीरेन्द्रनगर कार्यपालिकाको तर्फबाट र वडा नम्बर 4 वडा समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै के.वी इन्टरप्राइजेसले जुन मल्टी पर्पज टायरको सबै खाले सडकमा गुड्ने सबै खाले गाडीको मरामतदेखि लिएर रिसेलिङको कामदेखि लिएर सबै काम गर्ने गरी जुन वर्कसप खोल्यो र त्यसको उद्घाटनको कार्यक्रममा बोलाएर आज हामीले उद्घाटन गर्यौँ, यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अघि नै सुदर्शन दाजुले थुप्रै कुरा हाम्रो बिचमा राख्नुभयो। वास्तवमा उहाँहरूले वीरेन्द्रनगरमा आफूले गरिरहेका उद्यम, आफूले सञ्चालन गरेका व्यवसायमा अरूले भन्दा नयाँपन दिएको कुरा र थुप्रै ठगिएका मान्छेहरू ठगिनेबाट जोगिएको कुरा र त्यो काम गर्दा उहाँहरूलाई पनि थुप्रै गाह्रो साह्रो अप्ठ्यारो चारैतिरबाट घेराबन्दी हुँदाहुँदै पनि उहाँहरूले आफूले गरिरहेको राम्रो कामलाई सबैको अगाडि छर्लङ्ग पार्ने गरेर जुन अडिने अडान राख्नुभयो त्यसले एउटा उहाँहरू व्यवसायमा अगाडि बढ्ने उहाँहरूलाई पनि हौसला मिल्यो र आम रूपमा सुर्खेतवासीले पनि उहाँहरूलाई सहयोग समर्थन दिएको मैले प्राप्त पाएको त्यो महसुस गरेको छु। हजुरहरू व्यवसायमा लाग्नु भएको छ। व्यवसायमा लागिसकेपछि पहिलो कुरा त यो प्रतिस्पर्धाको जमानामा हामी टिक्न सक्ने र बजारमा बिक्न सक्ने तरिकाले लाग्नुपर्छ भन्ने मैले हजुरहरूलाई सुझाव दिन चाहन्छु। राज्यको पुनर्संरचनापछि अहिले राज्यमा तीन तहको सरकारको अवधारणा अगाडि बढेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। स्थानीय तहको सरकारको एउटा प्रतिनिधि, त्यसमा पनि वडा नम्बर 4 मै तपाईँहरूले यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। एउटा वीरेन्द्रनगर कार्यपालिकाको सदस्यको आफ्नो जिम्मेवारी र वडा नम्बर 4 वडा समितिको अध्यक्षको जिम्मेवारीका कारणले व्यवसाय साथीहरूलाई र तपाईँहरू व्यवसायलाई पर्ने गाह्रो साह्रो अप्ठ्यारो, तपाईँहरूको सुरक्षाको कुरादेखि लिएर थुप्रै समस्याहरू छन्। त्यो समस्यामा म तपाईँहरूसँगै छु र तपाईँहरूको कामकाजलाई अप्ठ्यारो पारेर अप्ठ्यारो गाँठो पार्ने होइन कि जहाँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई फुकाउनका निम्ति म वीरेन्द्रनगर कार्यपालिकाको तर्फबाट र वडा समितिको तर्फबाट तपाईँहरूलाई सहयोग रहनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो वर्कसपको पूर्ण उन्नति प्रगति रहोस् र राम्रोसँग यसले अगाडि बढोस्। तपाईँहरूले जुन कामको थालनी गर्नुभएको छ त्यसले सेवा लिने सबै सेवाग्राहीले वास्तवमा भोलि जानुपर्छ भने यसमा गएर सेवा लिनुपर्छ भन्ने तरिकाले समाजमा यो कर्णाली प्रदेशको राजधानी भित्र त्यो खालको चर्चा चल्ने गरेर कामलाई अगाडि बढाउनुहोस्। त्यसका निम्ति तपाईँहरूलाई सधैँ सहयोग रहनेछ भन्ने कुरा राख्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल एसबीआई बैङ्कका व्यवस्थापक श्री कृष्ण सिग्देल आउनुभएको छ। उहाँलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुर्खेत र प्रदेश कार्यालयका प्रमुख आशिष राज पाण्डे हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको लगभग लगभग अन्ततिर छौँ। अब मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। नागरिक बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष सुदर्शन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिनका लागि म अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। अतिथिज्यूलाई। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत उत्तम शर्माज्यूलाई अनुरोध गर्दछु र वितरण गरिदिनु हुनका लागि म सुदर्शन श्रेष्ठज्यूलाई नै अनुरोध गर्दछु। त्यसै गरी सुदर्शन श्रेष्ठज्यूबाटै मायाको चिनो ग्रहण गरिदिनका लागि के.वी. इन्टरप्राइजेसका तर्फबाट कर्णाली नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका उपाध्यक्ष कमल पन्तज्यूलाई ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल निर्माण व्यावसायिक र समाजका वरिष्ठ उपाध्यक्ष पदम बहादुर खड्काज्यूलाई अनुरोध गर्दछु र वितरण गरिदिनका लागि म सुदर्शन श्रेष्ठज्यूलाई नै अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो वितरण गर्नुहुने यस कार्यक्रमका मार्गदर्शक अथवा हाम्रो कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व सुदर्शन श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि र वितरण गरिदिनका लागि यस के.वी. इन्टरप्राइजेस सुर्खेतका प्रोपराइटर कमल खड्का जुनीज्यूलाई म अनुरोध गर्दछु। मायाको चिनो छ, जसले जसलाई वितरण गरे पनि हुन्छ, एउटा माया हर्टली दिने कुरा हो। त्यसैमा पनि आज फेरि बुद्ध जयन्ती परेको छ होइन। बुद्ध जयन्तीको यो शुभ अवसरमा उभौली पर्व पनि परेको छ। यो दुईटै पर्वको शुभ अवसरमा उहाँले मौका छोपेर युवा व्यवसायी कमल खड्का जुनीज्यूले यो व्यवसाय सुरुवात गर्नुभएको छ। हामी सबैजनाले कसरी हुन्छ यो व्यवसायको प्रवर्धन गर्ने त छँदैछ, उहाँले पनि व्यवसाय सँगसँगै सेवा पनि प्रवाह गर्नुहुनेछ भन्ने चाहिँ हामी कामना गर्छौँ। र कार्यक्रम लगभग लगभग सकिन थालेको छ। यो कार्यक्रमको बिट मारिदिनका लागि, कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनका लागि म यस कार्यक्रमका सभाध्यक्षको हैसियतले, त्यसै गरी यो के.वी. इन्टरप्राइजेसका प्रोपराइटर, अझ भनौँ द्युति नागरिक यातायात प्रणालीका अध्यक्ष समेत रहनुभएका युवा व्यवसायीहरू, युवा व्यवसायीहरू कमै मात्रै एकदमै सफलता प्राप्त गरिरहेको यो चाहिँ अवस्थामा यस्तो भनौँ न व्यवसायमा एउटा ट्रान्जिसनल पिरियडको रूपमा पनि छ यो। त्यो बेलामा चाहिँ व्यवसायमा हात हालेर एकदमै सफलता प्राप्त, छिटो समयमा सफलता प्राप्त गर्ने युवा व्यवसायीको रूपमा चिनिनुहुन्छ उहाँ। यस कार्यक्रमका सभाध्यक्ष कमल खड्का जुनीज्यूलाई म आफ्नो सारगर्भित मन्तव्यसहित कार्यक्रम समापन गरिदिनका लागि अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालकको तर्फबाट मलाई यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुहुने सबैलाई धन्यवाद। यो प्रोपराइटरको हिसाबले उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, उहाँ मेरो साथी पनि हो, शुभचिन्तक पनि हो। पनि कार्यक्रमबाट बिदा चाहन्छु। सबैजनालाई नमस्कार।
कार्यक्रम सञ्चालक आदरणीय दाजु भानु अधिकारीज्यू, आज यस के.वी. इन्टरप्राइजेसको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा केन्द्रका आशाका भरोसा आदरणीय दाजु नीलकण्ठ खनालज्यूलाई यस के.वी. इन्टरप्राइजेसको निमन्त्रणा स्वीकारेर प्रमुख अतिथिको रूपमा आसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै ड्यासमा आशिष ग्रहण हुने अतिथिकै रूपमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने जिल्ला प्रशासकका अधिकृत मेरा प्यारा भाइ आदरणीय उत्तम शर्माज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अतिथिकै रूपमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने वीरेन्द्रनगर नगरपालिकाका इन्जिनियर आदरणीय हरिकेशीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ ड्यासमा देखिरहेको छु हाम्रा चाहिँ सुर्खेतका एकदम जुझारु निर्माण व्यवसायी सङ्घका पूर्व उपाध्यक्ष र हाल नमस्ते सुर्खेत यातायात व्यवसायी सङ्घका अध्यक्ष जो हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने मिस्टर कालमा श्रेष्ठज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै उपस्थित सम्पूर्ण हामीले अगाडि ड्यासमा देख्न सक्छौँ, हाम्रो यस के.वी. इन्टरप्राइजेसको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने ग्लोबल आइएन ब्याङ्कका प्रदेश हाकिम आदरणीय दाजु आशिष राज पाण्डेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो एसबिआई ब्याङ्कका म्यानेजर जो श्रीकृष्ण सिग्देलजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुनेकोमा धेरै धेरै धन्यवाद दिँदै र हाम्रो प्रदेशका पत्रकार महासङ्घका उपाध्यक्ष आदरणीय दाजु कमल पन्तज्यूलाई पनि म हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुनेकोबाट धेरै धेरै धन्यवाद दिँदै यहाँ देशमा अतिथिको रूपमा पाल्नुहुने हाम्रा व्यवसायी जो चाहिँ हाम्रा चाहिँ गाडी सम्बन्धित रिलेटेड हुनुहुन्छ अथवा राजनीतिक दल सम्बन्धित र हाम्रा सबै कर्णाली प्रदेशको व्यवसायी रूपमा हाम्रो निम्तोलाई आफ्नो समयलाई थाती राखेर पनि हाम्रो निम्तोलाई आफ्नो परवाह समयको ख्याल नगरी उपस्थित भइदिनु भएकोमा र आज यस कार्यक्रमलाई तपाईँहरूको उपस्थितिले यो कार्यक्रम चाहिँ सञ्चालन शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भए सँगसँगै सुर्खेतमा अटो भिलेजहरू यस्तै चाहिँ ग्यारेजहरू दिन प्रतिदिन एकपछि अर्को खुल्ने गरेको तपाईँ हामीलाई अवगत नै छ। त्यसको बावजुद पनि मैले चाहिँ र हाम्रो यो चाहिँ टिम वर्करले जुन चाहिँ मेरो चाहिँ एकदम आदरणीय भाइ मेरा चाहिँ भनौँ यस देउती नागरिकता प्रणालीका सचिव रमेश खड्काको जो सल्लाह र समग्र सबै व्यवसायहरूको दाइ यस्तो यस्तो छ, आफू तपाईँ अध्यक्ष हुनुहुन्छ, यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो यस्तो भन्नु पऱ्यो, सबै सल्लाह उहाँहरूको सल्लाह सुझावले वास्तवमा चाहिँ यातायात सेक्टरमा यस्तो यस्तो गर्नुपर्छ दाइ, किनभनेपछि तपाईँ चाहिँ यातायातको एउटा चाहिँ हस्ती हो, एउटा कर्णाली प्रदेशको तपाईँलाई चाहिँ सबैले आशा मानेको केन्द्रको बिन्दु हो, जुन तरिकाले भनेर सबैले चाहिँ हाम्रो सल्लाह सुझाव भएअनुसार वास्तवमा मैले यो चाहिँ जुन यो जमर्को मेरा आदरणीय भिनाजुसँग पनि सल्लाह लगे, सबैसँग सल्लाह लगेर हो वास्तवमा हामी गाडी लाइन क्षेत्रमा पनि यो चाहिँ भुक्तभोगी लागेको रहेको कारणले गर्दाखेरि वास्तवमा यो चाहिँ एउटा चाहिँ पार्ट्सको एकदम यहाँ चाहिँ सुर्खेतमा गाडी मात्रै बनाउने छ, चाहिँ भोलि चाहिँ यसमा चाहिँ मेन्टेन गर्दाखेरि गाह्रो हुनेछ भने त्यसको बावजुद मैले चाहिँ यहाँ पाँचजना मिस्त्रीहरू चाहिँ जुन फोर्स सोरुमबाट नै मैले उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेर हायर गरेर उहाँहरूलाई चाहिँ मैले राम्रो सेवा सुविधा दिनको लागि मैले यहाँ पाँचजना मिस्त्रीहरू पनि मैले हायर गरेर राखेको छु। साथै यहाँ चाहिँ यस ग्यारेजमा तपाईँहरूले जुनसुकै गाडीहरू पनि हाल्यो भने कुनै पनि बाहिर चाहिँ जान पर्ने अवस्था नभएको कारणले मैले सेवाहरू सब सुविधाहरू सबै एकै ठाउँमा होस् भन्ने कारणले हेतुले मैले यहाँ चाहिँ यस चाहिँ सेवा सुविधाको लागि डेन पेन, त्यस पछाडि गएर अगाडि टायर खोल फिटिङ छ जुन इलेक्ट्रिक मेसिनबाट छ त्यो देख्न सक्नुहुन्छ र टायरहरू र पार्ट्सहरू लगायत सम्पूर्ण चाहिँ वासिङ मेसिन पनि साइडमा देख्न सक्नुहुन्छ, इलेक्ट्रिक वासिङ मेसिन गाडी धुलाइको लागि त्यो पनि हाम्रो सबै एकै ठाउँमा उपलब्ध भएको कारणले गर्दाखेरि सुर्खेतमा जोसुकैलाई पनि गाडी किन्न मात्रै नभएर भोलि मेन्टेन पनि सजिलो होस् भन्ने हेतुले जुन यो चाहिँ जमर्को गऱ्यौँ, यसमा चाहिँ जमर्कोमा सबै सहयात्री जसको लागि मेरो यो चाहिँ के.वी. इन्टरप्राइजेसमा लगानी गरेर जुन फाइनेन्सियल बाटोमा जुन ग्लोबल आइएमई ब्याङ्कले जुन चाहिँ रिस्क लग्यो त्यसको लागि पनि म धेरै धेरै ग्लोबल आइएमई ब्याङ्कको परिवार एवं हाम्रा प्रदेशको हाकिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा चाहिँ आज मेरो प्रोजेक्ट सम्पन्न भयो। उहाँहरूले चाहिँ मलाई विश्वास गरेर जुन तरिकाले चाहिँ मलाई यो चाहिँ लगानी गरिदिनु भयो, ऋण लगानी गरिदिएर मैले चाहिँ आज चाहिँ यो चाहिँ यत्रो वर्कसप तयार गर्न सफल भयो र उहाँहरूकै निर्माणमा यो सफल भयो। सँगसँगै मैले कुनै पनि सुर्खेतमा रहेका व्यवसायहरूलाई चाहे तेरो होस् चाहे मेरो होस् फलाना म समितिको अध्यक्षको हैसियतले मात्र नभएर जुनसुकै चाहिँ सेवाग्राही पनि यहाँ आएमा म चाहिँ यस के.वी. इन्टरप्राइजेसद्वारा पूर्ण आफ्नो मन वचन सबै धन सबै लगाएर म मनबाटै चाहिँ उहाँहरूलाई सहयोग गर्नेछु। र मेरो चाहिँ एकदम यातायात सेक्टरमा जुन तरिकाको लगाव झुकाव छ, कसैलाई लाग्छ होला ओहो यो त यातायातमा कहाँ के हो नयाँ सुन पसल पनि गरेछ, तर वास्तवमा मेरो हिस्ट्री इतिहास भनेकै म यातायात सेक्टरबाटै अगाडि आएको मान्छे हो। कारण के भनेपछि म 2054 सालदेखि नै एउटा चाहिँ हेल्परदेखि लगेर म चाहिँ यातायात सेक्टरको कन्डक्टरदेखि लगेर ड्राइभरदेखि लगेर म चाहिँ एकदम व्यवसायदेखि लिएर अहिले जुन स्थानमा जुन हजुरहरूको माया विश्वासले म यहाँसम्म पुग्न सफल भएँ, त्यो तपाईँहरूको विश्वासको मायाले गर्दा नै म अगाडि बढेका हुँ र सबै चिजमा भुक्तभोगी भएकै कारणले गर्दाखेरि म चाहिँ यातायातको चाहिँ कुनै चाहिँ मेरो लागि चाहिँ नयाँ नौलो चाहिँ छुट्टै यो यस्तो गर्यो आज गर्यो यसको आज चाहिँ रमाइलो हुन्छ भोलि चाहिँ के हो के हो भन्ने कुरा चाहिँ त्योमा चाहिँ मान्छेमा चाहिँ कोही कसैमा पनि नराम्रो नहोस्, किन भनेपछि त्यसमा चाहिँ सबै चिजमा म चाहिँ अब सबै चिजमा अनुभव त अब सबै चिज मान्छे त बत्तीसौँ लक्षण त हुँदैन, केही कमी कमजोरी होला, तर पनि केही कमजोरीहरूका साथ साथै म तपाईँहरूलाई चाहिँ हातेमालो गरेर अगाडि बढ्नेछु। साथै आजको यस कार्यक्रममा यहाँ मैले अहिले भर्खरै देखेँ आदरणीय दाजुहरू अघि अतिथिको आसन भनिसक्नु भएको थियो, जिल्ला प्रहरी कार्यालयका प्रदेशका प्रमुख आदरणीय दाजु सञ्जीव शर्माज्यू एसएसपी जो चाहिँ भर्खरै चाहिँ अगाडि मैले ब्याचमा देखेँ, सायद कामको कारणले गर्दाखेरि होला र हाम्रो समय पनि ढिलो भयो, उहाँ पनि आएको देख्दैछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ हाम्रो निम्तलाई स्वीकारेर आउनुभयो। योभन्दा अगाडि जिल्ला प्रहरीका प्रहरी निरीक्षक एउटा चाहिँ युवा हस्ती जसले सुर्खेतमा चाहिँ एकदम आशा गरेको थियो शङ्कर श्रेष्ठ, उहाँ पनि अहिले पुनः 3 महिना कमान्डो ट्रेनिङ उहाँले भ्याएर जुन चाहिँ यो प्रहरीको कोर्स गरेर आउनुभएको छ, फेरि उहाँ चाहिँ यहाँ पुनः यहाँ सौरा भएर आएर प्रदेशमा अहिले उहाँ हुनुहुन्छ। उहाँले पनि हाम्रो निम्तिलाई स्वीकारेर पाल्नुभयो। शङ्कर श्रेष्ठजीलाई पनि म एकदम धेरै धेरै हाम्रो निम्तिलाई स्वीकारेर पाल्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रममा मैले पछाडिपट्टि देख्न चाहेँ हाम्रो जो चाहिँ हुनुहुन्छ, हाम्रो चाहिँ यस के.वी. इन्टरप्राइजेसको तर्फबाट मेरो निमन्त्रणलाई स्वीकारेर आइदिने आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण आफ्नो सेक्टरका प्रतिनिधि एवं प्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो माया सधैँ जसरी हजुरले मलाई गर्नुभएको छ, मैले पनि हजुरहरूको त्यो मायालाई चाहिँ फिर्ताको रूपमा, चिनोको रूपमा यस्तै गरेर मलाई चाहिँ आउने दिनहरूमा पनि अझै सहयोग गर्नुहुनेछ। मेरा कार्यक्रमहरूमा, तपाईँहरूको कार्यक्रममा पनि म यस्तै गरेर समावेश भएर केही भनाइ राख्न पाउनेछु भन्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय हो सर, जय के.वी. इन्टरप्राइजेज।